الحمد لله رب العالمين والصلاة والسلام على रसूलिहिल करीम, अम्मा बाद। क़ाल अल्लाहु तबारक व तआला फी किताबिहिल मजीद, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। तबारकल्लज़ी बियदिहिल मुल्क व हुवा अला कुल्लि शैइन क़दीर, अल्लज़ी खलक़ल मौत वल हयात लियब्लुवकुम अय्युकुम अहसनु अमला। वक़ाल तआला फी मौदिइन आखर, अम्मा यतसाअलून अनिन नबइल अज़ीम अल्लज़ी हुम फीहि मुख्तलिफून, कल्ला सयअलमून सुम्मा कल्ला सयअलमून। वक़ाल तआला फी मौदिइन आखर, इज़ा ज़ुल्ज़िलतिल अर्ज़ु ज़िल्ज़ालहा व अखरजतिल अर्ज़ु अथक़ालहा वक़ालल इंसानु मा लहा यौमइज़िन तुहद्दिसु अख़बारहा बिअन्न रब्बक अौहा लहा यौमइज़िन यस्दुरुन नासु अश्तातन लियरौ अअमालहुम फमन यअमल मिस्क़ाल ज़र्रतिन खैरन यरह वमन यअमल मिस्क़ाल ज़र्रतिन शर्रन यरह। ईस्लाम दर्शन कार्यक्रमलाई पर्खेर बसिरहनुभएका सम्पूर्ण दर्शक मित्रलाई म फिरोज आलमको तर्फबाट अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। ईस्लामी संघ नेपालको प्रस्तुति रहेको कार्यक्रम ईस्लाम दर्शनमा तपाई प्रत्येक साता ठिक यही समयमा इस्लाम सम्बन्धी ज्ञान तथा शिक्षामूलक कार्यक्रम सुन्दै र देख्दै आइरहनु भएको छ। त्यसै क्रमलाई जोड्दै आज पनि हामी इस्लाम सम्बन्धी नै ज्ञान तथा शिक्षामूलक कुरा गर्नेछौँ। आज हामीले कार्यक्रममा प्रस्तुत गर्नुपर्ने विषय हो परलोकमाथिको आस्था, परलाेककाे जिवन र आजको संसार, अर्थात् परलोकमाथिको आस्था र आजको मानव। आदरणीय दर्शक मित्र, मैले प्रोग्रामको सुरुमै कुरान मध्ये केही आयतहरू पढेँ। सबभन्दा पहिला मैले जुन आयत पढेको थिएँ त्यसमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, तबारकल्लज़ी बियदिहिल मुल्क। उहाँ अल्लाह तबारक व तआला सार्वभौम सत्ताका मालिक हुनुहुन्छ, जसले हामी सबैलाई सृष्टि गर्नुभयो। वहुवा अला कुल्लि शैइन कदीर, र उहाँ चाहिँ सार्वभौम सत्ताका मालिक हुन्। अल्लज़ी खलक़ल मौत वल हयात, जसले मृत्यु र जीवनलाई सृष्टि गर्नुभयो। लियब्लुवकुम अय्युकुम अहसनु अमला, कि उहाँले हाम्रो र तपाईहरूको परीक्षा लिउन्, जाँचेर हेरुन् कि कसले सांसारिक जीवनमा राम्रो कार्य गरिरहेको छ त। र अल्लाह तबारक व तआला सबै कुरा जान्नेवाला र देख्नेवाला छन्। आदरणीय दर्शक मित्र, अल्लाह तबारक व तआलाले हज़रत आदम अलैहिस्सलातु वस्सलाम अर्थात् महामानव मरु सबभन्दा पहिलो मानवलाई सृष्टि गरिसकेपछि उहाँलाई संसारमा पठाइदिइसकेपछि उहाँले अल्लाह तबारक व तआलाले उहाँ आदम अलैहिस्सलातु वस्सलामसँग भन्नुभयो कि अब तिमीमाथि मैले आफ्नो नबी र सन्देष्टाहरू मार्फत आफ्नो तरिकाहरू, जीवनयापन गर्ने तरिकाहरू पठाउनेछु र तिमीहरूले त्यही अनुसार आफ्नो जीवनयापन गर्नेछौ। यदि तिमीहरूले त्यही कानुन अनुसार आफ्नो जीवनयापन गर्यो भने भोलि फेरि परलोकको दिनमा तिम्रो र मेरो भेटघाट हुनेछ र त्यहाँ तिमीले सांसारिक जीवनमा राम्रो कार्य गरेको बापत यहाँ चाहिँ तिमी स्वर्ग पाउनेछौ। दर्शक मित्र, आदम अलैहिस्सलातु वस्सलामदेखि महामानव मनुदेखि नूहसम्म, फेरि नूह अलैहिस्सलामका समुदायका जति पनि मानिसहरू थिए उनीहरूले जब अल्लाहलाई मानेनन्, उनीहरूले जब अल्लाह तबारक व तआलालाई आफ्नो सृष्टिकर्ता, आफ्नो पूज्य, आफ्नो अन्नदाता मानेनन्, अनि अल्लाह तबारक व तआलाले उनीहरूमाथि संसारमै परलोक कायम गरे। संसारमै उनीहरूमाथि आफूले गरेको, उनीहरूले गरेको पापको सजाय दिए र त्यसपछि फेरि केही बचेका मानिसहरूलाई फेरि अल्लाह तबारक व तआलाले त्यसैबाट फेरि एउटा अनन्तसम्म रहने सबै मानिसहरूको फेरि सृष्टि गर्न थाले। त्यसै क्रममा आउँदा जाँदा जाँदा आउँदा फेरि जिसस क्राइस्ट अर्थात् येशू मसीह हुनुहुन्छ, त्यसमै मोसेस हुनुहुन्छ, त्यसमै मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम हुनुहुन्छ, जो कि अन्तिम सन्देष्टा हुनुहुन्छ। जब उहाँ सल्लल्लाहु अलैहि वसल्लमको जन्म भयो, उहाँलाई अल्लाह तबारक व तआलाले आफ्नो सन्देष्टा बनाउनु भयो।
उहाँलाई आफ्नो सन्देशका बनाइसकेपछि फेरि उहाँमाथि ग्रन्थको अवतरण गर्नुभयो, मार्ग निर्देशनको लागि एउटा कानुन स्वरूप किताब दिनुभयो, जस किताबको नाम हो कुरान। अल्लाह तबारक व तआलाले आफ्नो कुरानको त्यही श्लोक, कुरानकै एउटा श्लोकमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ कि उहाँ अल्लाह, उहाँ सृष्टिकर्ता उहाँ हुनुहुन्छ, अल्लज़ी खलक़ल मौत वल हयात लियब्लुवकुम अय्युकुम अहसनु अमला, कि उहाँ अल्लाह तबारक व तआला, उहाँ सृष्टिकर्ताले हामीलाई, हाम्रो लागि यो जीवनलाई र यो मृत्युलाई सृष्टि गर्नुभएको छ। यस कारणले कि उहाँले हाम्रो र तपाईहरूको जाँच लिएर हेरुन्, परीक्षा गरेर हेरुन् कि हामी मध्ये कसले त्यो अल्लाह तबारक व तआलालाई संसारमा मानेका छौँ र कसले उहाँलाई आफ्नो सत्य ईश्वर मानेर उहाँ समक्ष आफ्नो शिर निहुर्याएका छन्। आदरणीय दर्शक मित्र, यो सांसारिक जीवन सदा सर्वदाको लागि होइन, यो सांसारिक जीवन केही समयको लागि हो र यो मैले भन्नुपर्ने कोही जरुरी छैन, यो हामी सबैलाई थाहा छ, यो हामी सबैलाई थाहा छ। हामी दिन प्रतिदिन हेरिराखेका छौँ कि कोही जन्मिराखेका छन् त कोही कसैको मृत्यु भइरहेको छ, कसैको हामी मलामीमा जाँदैछौँ, कसैको हामी जनाजा पढिराखेका छौँ। हामी दिन प्रतिदिन जब यी कुराहरूलाई हेर्छौँ तब यी कुराहरू प्रष्ट भएर आउँछ कि होइन, यो मृत्यु हुने चिज कुनै कथा होइन, यो सत्य हो। र यी सत्य कुराहरूको बारेमा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले जुन भन्नुभएको छ कि यिनी कुराहरू हुने नै छन् र सांसारिक जीवनमा हामीले जे जति गर्यौं फेरि मृत्यु पश्चात एउटा जीवन सुरु हुनेछ, जहाँबाट अर्थात् जसलाई भनौँ कि परलोकको जीवनको सुरुवात त्यहीँबाट हुन्छ। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएका कुराहरू केही पनि आफ्नो मनले भन्नुभएको होइन। कुरानमा अल्लाह तबारक व तआलाले उहाँको बारेमा भन्नुभएको छ, वमा यन्तिकु अनिल हवा, कि मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम आफ्नो मनले कुनै पनि कुरा गर्नुहुन्न। जुन पनि कुरा उहाँ गर्नुहुन्छ त्यो कुराहरूको मार्ग निर्देशन अल्लाह तबारक व तआलाबाट हुन्छ र अनि अल्लाह तबारक व तआलाले भन्नुभएका कुराहरू मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो साथीहरू मोमिनहरूलाई, मुस्लिमहरूलाई भन्ने गरेका छन्। आदरणीय दर्शक मित्र, र मोमिनहरूको यो आस्था रहेको छ र यो मोमिनहरूको आस्था रहेको छ, किनभने यो अकाट्य सत्य हो, यो अकाट्य सत्य हो कि मृत्युपछि फेरि एउटा जीवन सुरु हुनेछ, फेरि एउटा जीवन सुरु हुनेछ। संसारमा हामीले जे जति गर्यौं त्यसको त्यहाँ हामीले फल प्राप्त गर्नेछौँ। दर्शक मित्र, मैले बयान गरे अनुसार कि अल्लाह तबारक व तआलाले संसारमा हाम्रो लागि यस जीवनको उत्पत्ति नै यस कारणले गर्नुभएको छ कि हामी मध्ये कसले सत्य र कसले असत्य गरिरहेका छन् त्यसको परीक्षा लिउन्। सत्यमा सबभन्दा ठुलो सत्य यो हो, सत्यमा सबभन्दा ठुलो सत्य यो हो कि त्यस एकवटा ईश्वर, एउटा ईश्वर, त्यस सत्य एउटा ईश्वरलाई हामी आफ्नो ईश्वर मानौँ, उहाँलाई आफ्नो पूज्य मानौँ, उहाँलाई आफ्नो अन्नदाता मानौँ र उहाँकै अगाडि चाहिँ हामी आफ्नो टाउको निहुर्याउँ। अनि उहाँले दिनुभएका तरिकाहरूबाट, उहाँले दिनुभएका तरिकाहरू मार्फत हामी आफ्नो जीवनयापन गरौँ, हामी आफ्नो जीवनयापन गरौँ, अनि मात्र हाम्रो भोलिको दिन, भोलि परलोकको दिन सफल हुन सक्नेछ। यी कुराहरू त सांसारिक जीवनबाट हो, तर परलोकको दिन जुन हाम्रो विषय नै थियो कि परलोकको दिन के हुन्छ त, मैले सुरु सुरुमा एउटा सुरा पढेको थिएँ क्या जिसमा अल्लाह तबारक व तआलाले भन्नुभएको छ, इज़ा ज़ुल्ज़िलतिल अर्ज़ु ज़िल्ज़ालहा, जब यस पृथ्वीलाई हल्लाइनेछ, जब यस पृथ्वीलाई हल्लाइनेछ, ज़ुल्ज़िलतिल अर्ज़ु ज़िल्ज़ालहा, एकदम जबरदस्त तरिकाले हल्लाउनेछ र मानवले हेर्नेछ कि यो जीवन, यस पृथ्वीले सबै कुराहरू बाहिर निकालिदिनेछ। आदरणीय दर्शक मित्र, त्यस दिन यो पृथ्वीले भन्नेछ, यस पृथ्वीले भन्नेछ कि हे अल्लाह, हे ईश्वर, हे सृष्टिकर्ता, यी मानिसले म माथि के के गरे, कहाँ कहाँ हिँडेर गए, के के देखे, के के हेरे, के के सुने, के के विचारहरू गरे, सबै कुराहरू यस पृथ्वीले भन्नेछ। त्यति बेला मानिसले भन्नेछ, यो पृथ्वीलाई के भयो?
काल इन्सानु मा लहा, मानिसले भन्नेछ कि यस पृथ्वीमा के भएको छ, आज यी सबै कुराहरू निकालेर सबैले हेराउँदैछ, देखाउँदैछ र यी सबै कुराहरू चाहिँ मानिसको समक्ष प्रष्ट गर्दैछ त। आदरणीय दर्शक मित्र, त्यति बेला जुन पनि कुरा हुन्छ ती सबै कुराहरू अल्लाह तबारक व तआलाको आज्ञा अनुसार नै हुन्छ। र म हजुरहरू सामु एउटा कुराहरू पनि प्रश्न पारिदिउँ। अल्लाह तबारक व तआलाले कुरानमै भन्नुभएको छ, जुन बेला परलोकको घडी आउनेछ, जुन बेला परलोकको घडी आउनेछ, सुरमा जुन बेला फुक दिनेछ, त्यति बेला एकदम ठुलो घटना हुनेछ, ठुलो घटना हुनेछ। त्यति बेला प्रेग्नेन्स अवस्थामा रहेकी महिलाले तुरुन्तै उसको बच्चा निस्कन जान्छ, डरले, डरले, डर र त्रासले। त्यति बेला कसैले पनि कसैले हेर्दैन कि के कसलाई के भइरहेको छ, कसलाई के भइरहेको छ। आदरणीय दर्शक मित्र, यो डराउने कुरा, यो कसैलाई डराउने कुरा होइन, यो सत्य हो, यो अकाट्य सत्य हो, यो हुनु नै छ। त्यति बेला सबैले हेर्नेछन् र जब यो सिलसिला सुरु हुनेछ, फेरि अल्लाह तबारक व तआलाले मानिसहरूको बीच फैसला गर्नुहुनेछ, मानिसहरूको बीच कसौटी राखेर फैसला गर्नुहुनेछ कि कसले सत्य कर्म गरेर संसारबाट आएको छ र कसले असत्य गरेर संसारबाट आएको छ। आदरणीय दर्शक मित्र, जब अल्लाह तबारक व तआलाले हामीमध्ये कसले सत्य गरेर र कसले असत्य गरेर संसारबाट आएको छ कुराहरू सोध्नुहुनेछ, त्यसमा सबभन्दा ठुलो सत्यको बारेमा श्रोता मित्र, दर्शक मित्र, त्यति बेला अल्लाह तबारक व तआलाले हामीसँग सोध्नुहुनेछ कि कसले सत्कर्म गरेर संसारबाट आएको छ र कसले कुकर्म गरेर संसारबाट आएको छ। र सत्कर्म र कुकर्मको जुन कसौटी हो, सत्कर्म र कुकर्म के हो, त्यसको बारेमा मैले पहिला नै प्रश्न गरिदिएँ कि एक ईश्वरलाई मान्नु, उहाँलाई नै आफ्नो अन्नदाता, उहाँलाई नै आफ्नो पूज्य मान्नु, यो नै एउटा सत्य हो, अकाट्य सत्य हो र यही नै सत्कर्म हो। र अल्लाहसँग कसैलाई साझी बनाउनु यही नै सबभन्दा ठुलो कर्म हो, यही नै सबभन्दा ठुलो पाप हो। र यो बुझाउनको लागि, यसलाई म बुझाउनको लागि, केही सम्झाउनको लागि म केही कुराहरू तपाईहरू समक्ष केही उदाहरण स्वरूप के कुरा भन्न चाहन्छु। म उदाहरण दिउँ। उदाहरण स्वरूप भन्दाखेरि यदि कसैको पत्नीले आफ्नो पतिलाई भन्छ, श्रीमान मेरो पतिज्यू, तपाईँ त मेरो पति हुनुहुन्छ नै, तपाईसँग सँगसँगै एउटा अरू पनि मेरो पति छ, म तपाईसँग सोध्न चाहन्छु कि के तपाईँ त्यति बेला हाँसेर र खुसी रमाएर उहाँलाई अङ्गालो गरेर के भन्नुहुन्छ, ठिक छ? होइन। त्यति बेला हामी रिसले के के गर्न चाहन्छौँ, के के नगर्न सक्छौँ। जब हामी सांसारिक मानव, हामी 20 वर्ष, 30 वर्ष, 40 वर्षपछि उसँग बिहे गरेर 10 वर्ष र 20 वर्षको उसको साथ जीवन बिताउने मान्छे जब हामी क्रोधले, रिसले उहाँसँग के के गर्न सक्छौँ भने के त्यो अल्लाह जसले यस पुरै ब्रह्माण्डलाई सृष्टि गर्नुभएको छ, यस पुरै ब्रह्माण्डलाई सृष्टि गर्नुभएको छ, फेरि हामीलाई प्रत्येक कुराहरू दिइराख्नु भएको छ फ्रीमा, के हामी यो अक्सिजन लिएको पैसा दिन्छौँ, ट्याक्स तिर्छौँ? कसैलाई तिरिराखेका छैनौँ। हामी यो दृष्टिले, यो आँखाले हेरिराखेका छौँ कि अल्लाहलाई, सत्य ईश्वरलाई ट्याक्स तिरिराखेका छौँ? छैनौँ। हामी हेरिराखेका छौँ, डुलिराखेका छौँ, विचार गरिरहेका छौँ, सोचिरहेका छौँ, यी कुराहरूको दिन प्रतिदिन रिसर्च गरेर नयाँ नयाँ कुराहरूको आविष्कार गरिराखेका छौँ कि यिनीहरूको बारेमा, यिनीहरूको कारणले, यिनीहरू गरेको कारणले के हामी अल्लाह तबारक व तआलाले केही दिइराखेका छौँ? छैनौँ। यदि अल्लाह तबारक व तआलाले हामीसँग सोधिदिनुभयो भने तपाईँ विचार गर्नुहोस्, विचार गर्नुहोस् कि त्यति बेला हाम्रो के हश्र हुनेछ, त्यति बेला हामीसँग के हुनेछ, हामी त्यति बेला के भन्नेछौँ त? दर्शक मित्र, त्यति बेला हामी केही पनि भन्न सक्ने छैनौँ। त्यति बेला जुन फैसला हुनेछ, हाम्रो सत्कर्म र हाम्रो कुकर्मको बदलामा जुन फैसला हुनेछ, त्यो दुईवटा फैसला मात्र हुनेछ।
त्यो दुईटा फैसला मात्र हुनेछ। त्यो परलोकको घडी, परलोकको दिनमा दुईटा फैसला मात्र हुनेछ। पहिलो जुन फैसला हुनेछ, स्वर्गमा जाने, जन्नतमा जाने, जन्नतमा जाने। संसारमा जसले राम्रो कार्य गरेर, सत्कर्म गरेर, अल्लाहलाई अल्लाह मानेर, अल्लाहलाई आफ्नो ईश्वर, आफ्नो पूजनीय, आफ्नो अन्नदाता मानेर उहाँलाई नै खुसी पारेर यदि संसारबाट गएको छ भने अल्लाह तबारक व तआलाले उहाँलाई स्वर्ग दिनुहुनेछ, स्वर्ग दिनुहुनेछ। र जसले उहाँ अल्लाह तबारक व तआलालाई मानेन, उहाँसँग अरू कसैलाई पनि साझेदार बनाइयो, उहाँलाई आफ्नो अन्नदाता, उहाँलाई आफ्नो पूजनीय मानेन भने अल्लाह तबारक व तआलाले फेरि त्यस दिन उसको लागि जुन सजाय सुनाउनुहुनेछ त्यसको नाम हो जहन्नम, त्यसको नाम हो अन्नार, त्यसको नाम हो अन्नार, आगो, दन्किदो आगो। त्यस आगोमा यस मान्छेलाई दिनेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो सहाबीहरूलाई भने, हे मेरा सहाबीहरू, त्यो परलोकको दिन आगो जुन आगोमा मान्छेलाई दिनेछ, होमिनेछ, त्यस आगोको बारेमा तिमीहरूलाई थाहा छ? सहाबाहरूले, अल्लाहका नबी सल्लल्लाहु अलैहि वसल्लमका साथीहरूले भने, हे अल्लाहका नबी, हामीलाई केही थाहा छैन। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, सुन, यो आगोबाट, यो आगोभन्दा 69 गुणा बढी हुनेछ, त्यसको तापमान 69 गुणा बढी हुनेछ। सहाबाहरूले भने, हे अल्लाहका नबी, यो आगो नै मानिसको शरीरलाई पोल्नको लागि, जलाउनको लागि, भस्म गर्नको लागि काफी छ, फेरि अल्लाह तबारक व तआलाले किन 69% बढाएर दिनुभयो? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, संसारमा जसरी अल्लाह तबारक व तआलाले मानिसहरूमाथि दया गरे, कृपा गरे, उसले अल्लाहलाई मान्नन्, तैपनि अल्लाह तबारक व तआलाले उहाँलाई दिनुभयो, तैपनि उहाँलाई अल्लाह तबारक व तआलाले दिनुभयो। त्यसरी नै भोलि परलोकको दिन अल्लाह तबारक व तआलाले ती कुराहरूको बारेमा बदला लिनको लागि, ती कुराहरूको सजायको स्वरूप, ती कुराहरूको सजायको स्वरूप अल्लाह तबारक व तआलाले उनीहरूलाई त्यस दन्किदो 69% बढी दन्किदो आगोमा होमिनुहुनेछ। अल्लाहु अकबर, अल्लाहुम्मा हफिज़ना, अल्लाह हामी सबैको रक्षा गरून्, आमीन। दर्शक मित्र, यति मात्र हुँदैन, अल्लाह तबारक व तआलाले कुरानमा फेरि पनि भन्नुभएको छ, त्यति बेला कतिपय मानिसहरूलाई अल्लाह तबारक व तआलाले अन्धो बनाएर उठाउनुहुनेछ, कतिपय मानिसहरूलाई अन्धो बनाएर उठाउनुहुनेछ, कतिपय मानिसहरूसँग कुरा गर्नुहुने छैन। तिनीहरूले सोध्नेछन्, हे अल्लाह किन यस्तो, मसँग किन यस्तो? अल्लाह तबारक व तआलाले भन्नुहुनेछ, अल-यौम नन्साहुम, अल-यौम नन्साहुम, आज म तिमीहरूलाई उनीहरूलाई बिर्सिदिनेछौ, आज म उनीहरूलाई बिर्सिदिनेछौ। परलोकको दिन उनीहरूलाई बिर्सिदिनेछ, जसले संसारमा अल्लाह तबारक व तआलाले बिर्सिएको छ। अर्को ठाउँमा फेरि अल्लाह तबारक व तआलाले भन्नुभएको छ, परलोकको दिन केही मानिसहरूलाई अन्धो बनाएर उठाउनुहुनेछ, ती अन्ध मानिसहरूले सोध्नुहुनेछ, हे अल्लाह, म त संसारमा राम्रो देखिने मान्छे थिएँ, तपाईँले यहाँ मलाई अन्ध बनाएर किन उठाउनुभयो? अल्लाह तबारक व तआलाले भन्नुहुनेछ, जसरी तिमीहरूले संसारमा मेरो कुराहरू सुनेर अनसुनी गर्थ्यौ, मेरो कुराहरूलाई देखेर, मेरा यी ठुल्ठुला पहाडहरूलाई देखेर, यी ठुल्ठुला मेरो सूर्यहरूलाई देखेर, चन्द्रमाहरूलाई देखेर पनि म माथि विश्वास गरिराखेको थिएनौ, विश्वासघात तिमीले म माथि गर्यौ, मसँग तिमीले विश्वासघात गर्यौ, त्यसकै आज यो परिणाम हो। आदरणीय दर्शक मित्र, कति ठुलो कुरा हो, कति ठुलो कुरा हो कि हाम्रो आँखाले दिन प्रतिदिन, खास गरेर नेपालमै हेऱ्यौँ भने, खास गरेर नेपालमै हेऱ्यौँ भने दिन प्रतिदिन हाम्रो आँखाले कति सौन्दर्य दृष्टिहरू, कति सौन्दर्य दृश्यहरू हामी हेर्ने गर्छौँ। कति ठुल्ठुला पहाडहरूमा हामी गएर राम्रो राम्रो ठाउँमा रमणीयहरू गरिराखेका छौँ। कति राम्रो सूर्य छ, कति राम्रो चन्द्रमा, यी सबै कुराहरूलाई हामी हेर्छौँ भने के त्यही पनि हाम्रो यो मनमस्तिष्कले हामीलाई भन्दैन होइन कुनै एउटा ईश्वर छ? आदरणीय दर्शक मित्र, हाम्रो मनमस्तिष्कले जरुर भन्छ, हामीलाई अपिल गर्छ, तर हामीभित्र जुन शैतान छ, हामीभित्र जुन संसारको मोह र माया बसेको छ, ती कुराहरूले हामीलाई राम्रो कार्य गर्न उत्प्रेरित गर्दैन, प्रोत्साहन गर्दैन। आदरणीय दर्शक मित्र, हामीसँग समय थोरै छ। हामी यही समयलाई मूल्यवान मानेर, समय मूल्यवान हुन्छ, समयलाई मूल्यवान मानेर हामी त्यस अल्लाह तबारक व तआलालाई चिन्ने प्रयास गरौँ, उहाँलाई चिन्ने प्रयास गरौँ, न कि उहाँले जुन कुराहरूको सृष्टि गर्नुभएको छ, उहाँले ठुल्ठुला पहाड बनाउनु भएको छ, चन्द्रमा बनाउनु भएको छ, हामी हेर्दा यो नै ठुलो ठुलो हो अनि उहाँलाई नै हामी पूजा गर्न थाल्छ। मेरा दर्शक मित्र, म हजुरहरू समक्ष के कुरा भन्न चाहन्छु भने हामीले बनाएको कुरा सधैँ हामीभन्दा सानो हुन्छ। हामीले बनाएको कुरा सधैँ हामीभन्दा ठुलो सानो हुन्छ। अल्लाह तबारक व तआलाले बनाउनु भएको कुरा अल्लाह तबारक व तआलाभन्दा सानो छन्, त्यसमा केही पनि छैन। ती कुराहरू त अल्लाह तबारक व तआलाले हाम्रो लागि बनाउनु भएको छ, सूर्य बनाउनु भएको छ कि हामी त्यसबाट तापमान लियौँ, हैन? चन्द्रमा बनाउनु भएको छ कि राति हामी त्यसबाट रोशनी प्राप्त गरौँ। यो पहाड बनाउनु भएको छ, यो राम्रा राम्रा हावाहरू हामी हाम्रो लागि चलाउनुहुन्छ। यी सबै कुराहरू दर्शक मित्र हाम्रो लागि बनाउनु भएको छ अल्लाह तबारक व तआलाले। यसकारण हामी यी सबै कुराहरूलाई हेरौँ, किनभने भोलि परलोकको दिन जुन मानिसहरूलाई अन्धो बनाएर अल्लाह तबारक व तआलाले उठाउनुहुनेछ, ती मानिसहरूलाई यी सबै कुराहरूको बारेमा बताउनुहुनेछ, अल्लाह तबारक व तआलाले सोध्नुहुनेछ। दर्शक मित्र, हामी त्यस परलोकको दिनको दन्किदो आगोबाट आफू पनि डराउँ र अरूलाई पनि डराउँ र अरूलाई पनि बच्नको लागि भनौँ, अरूलाई पनि बच्नको लागि भनौँ। किनभने त्यस परलोकको दिनमा यदि कसैको बारेमा नर्कमा जाने फैसला भइदियो भने फेरि अरू कसैले पनि उसलाई बचाउन सक्दैन। न त त्यति बेला कसैले हाम्रो एडभोकेसी गर्न सक्छ, न त त्यति बेला हामी केही रिश्वत दिएर केही कसैलाई दिएर हामी बच्न सक्छौँ, न त त्यति बेला हामी झुटो बोल्न सक्छौँ। किनभने अल्लाह तबारक व तआलाले कुरानमा भन्नुभएको छ, अल-यौम नख्तिमु अला अफवाहिहिम, अल-यौम नख्तिमु अला अफवाहिहिम, कि म यिनीहरूको मानिसहरूको मुखमा, यो बढी बोल्ने मुखमा ती अल्लाह तबारक व तआलाले तालचो लगाइदिनु हुनेछ, मोहर लगाइदिनु हुनुहुन्छ, स्टम्प लगाइदिनु हुनेछ। त्यस दिन यो बढी बोल्ने मुखले बोल्दैन, यो जिब्रो त्यति बेला चल्दैन। व नुकल्लिमुना ऐदीहिम व अर्जुलिहिम, त्यति बेला अल्लाह तबारक व तआलाबाट, अल्लाह तबारक व तआलासँग जुन कुराहरूले कुरा गर्नुहुनेछ, अल्लाह तबारक व तआलासँग हाम्रो यो इन्द्रियणीहरू, हाम्रा यो हात, खुट्टा, आँखा, यी सबै कुराहरूले अल्लाह तबारक व तआलासँग कुरा गर्नुहुनेछ यी सबैले, अनि भन्नुहुनेछ कि कसले के गर्यो र कसले के गर्यो। दर्शक मित्र, अन्तमा म के कुरा भन्न चाहन्छु भने हामी यही कार्यक्रम मार्फत आजैदेखि हामी त्यस अल्लाह तबारक व तआलालाई चिन्ने प्रयास गरौँ। उहाँलाई यदि आजसम्म हामी बिर्सेका छौँ भने उहाँलाई चिनौँ र उहाँलाई चिनेर उहाँकै पूजा र आराधना गरौँ, उहाँलाई नै अन्नदाता मानौँ र भोलि परलोकको दिन हुनेछ, त्यस परलोकको दिनमा हामी समक्ष अल्लाह तबारक व तआलाले सत्कर्म र हाम्रो कुकर्म दुवैलाई हामी समक्ष ल्याउनुहुनेछ र हामीले गरेको कर्म अनुसार हामीलाई फल दिनुहुनेछ, कि त स्वर्ग, कि त नर्क, कि त जन्नत, कि त जहन्नम। दर्शक मित्र, यति भन्दै आजको कार्यक्रमको समय यही सकिन्छ। आउँदो साता पनि ठिक यही समयमा हामी ज्ञान तथा शिक्षामूलक कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। यदि इस्लाम सम्बन्धी हजुरहरूलाई कुनै पनि सङ्कोच वा कुनै प्रश्न सोध्नुहुन्छ भने वा इस्लाम सम्बन्धी अरू जानकारीको लागि स्क्रिनमा आइरहेको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यसको साथै क्यामेराम्यान अजिजुर रहमान र म कार्यक्रम प्रस्तोता फिरोज आलमलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।
لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، محمد رسول الله، محمد رسول الله.